कर ओरेङ्गाल पाल्नलाई हो, हो भने हो भन्नुहोस्।
दुई दुईवटा मृगौला फेल भएको व्यक्तिलाई राज्य कोषको सम्पत्ति खर्च गरेर यो देश बेच्नका लागि जोगाएको होइन। खबरदार, म अनुरोध गर्न चाहन्छु, जोसुकै होस्,
सुन्नु भएको छ जननेता मदन भण्डारीको भाषण? 16-17 हजार तलब खाने जनताबाट निर्वाचित राष्ट्रपतिको परिकल्पना गर्दछु भन्नुभएछ। केही जननेताको कुरा पनि लागू गर्न नसक्ने मान्छे,
यिनलाई सधैँभरि ज्वाइँ पाले जसरी हामीले पालिदिनु पर्ने, यिनलाई जे जे गरे पनि हामीले सही दिनुपर्ने।
भैँसी चराउन लायक नभएको मान्छे देशको उप प्रधानमन्त्री भएछन्। कठै बरा।
देश बेच्ने अधिकार कसैलाई छैन। यदि कसैलाई लेन्डुप दोर्जे बन्न मन छ भने लेन्डुप दोर्जे मरिसकेपछि भारतमा लेन्डुप दोर्जेलाई राखेको त्यो बङ्गला खाली छ, श्रीमान त्यहाँ गएर बस्न सक्नुहुन्छ। तर हामी जिउँदैछौँ, हामी मरेका छैनौँ, हामी यो देश बेच्न दिनेवाला छैनौँ। भ्रष्टाचारीहरूसँग करोडौँ रुपियाँ पैसा लिएर सांसद बनाइएका छन्, तिनलाई मन्त्री बनाइएको छ, तिनलाई राजकाज सम्हाल्ने जिम्मा दिइएको छ।
उपेन्द्र यादवजी, तपाईँलाई झाडा पखाला लागोस् आज, म औषधि बिस्तारै लगेर जान्छु, त्यसपछि के हुन्छ थाहा आफै पाउनुहोस्।
के यिनले बनाएको देश हो यो? तपाईँ हाम्रा पिता पुर्खाले लडेर मरेर जुधेर जोगाएको देश हो।
काठमाडौँको सिडिओलाई तपाईँले नमस्कार सर गर्नुहुन्छ। Any government employee are the servant of the public भन्छ। यसको मतलब कुनै पनि सरकारी कर्मचारी हाकिम होइन, जनताको नोकर हो। नोकरलाई जहिले पनि काम गराइन्छ।
जुन भ्रष्टाचारका, जुन राजकाज सञ्चालनका, राज्यका पद्धतिका, सरकारका कुराहरू जो हामीले गरिरहेका छौँ, आदरणीय उपस्थित व्यक्तित्वहरू, मलाई के लाग्छ भने सबैभन्दा ठुलो कमजोरी, सबैभन्दा ठुलो चिज भनेको हामीले प्रजातन्त्रमा खास गरी हामीले यहाँ स्वीकारेको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाका जो कुराहरू छन् त्यसमध्येमा सबैभन्दा सर्वोच्च हामीले कसलाई मान्छौँ भने जननिर्वाचित निकायलाई, भनौँ संसदलाई अथवा स्थानीय सरकारलाई होला, प्रदेश सरकारलाई होला, केन्द्र सरकारलाई होला। जब सबैभन्दा पहिला एउटा गाउँपालिकाको अध्यक्ष बन्न, एउटा मेयर बन्न, एउटा सांसद बन्नको लागि 5 करोड 10 करोड खर्च गरेर गुन्डागर्दी र तस्करीको आडमा जनतालाई किनेर ढाँटेर छलेर चुनाव जित्ने प्रवृत्तिको विकास भइरहेको छ भने कसरी ती चिज शुद्ध हुन्छन्? हाम्रा सांसदका ध्यान यो देशको विकास गर्न छ कि त्यो खर्च भएको 5-10 करोड पैसा उठाउन खर्च भइरहेको छ? सबैभन्दा ठुलो प्रश्न यहाँ छ। त्यस कारणले गर्दा प्रमुख कुरा हाम्रो निर्वाचन पद्धति, निर्वाचन प्रणाली, जुन निर्वाचनको सिस्टम छ तीमाथि सबैभन्दा ठुलो प्रश्न छ। आज गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरू, आज नगरपालिकाका मेयर उपमेयरहरूको ध्यान त्यो गाउँपालिका र नगरपालिकाको विकास गर्न छ कि गाडी चढ्नमा छ, मोटर चढ्नमा छ, सम्पत्ति कमाउनमा छ? त्यो तपाईँ हामीले देखिरहेकै कुरा छ। आज प्रदेशका सांसदहरू हिजो लाखौँ करोडौँ खर्च गरेर जितेका प्रदेशका सांसदहरू आज प्रदेशको सिङ्गो संसद, प्रदेशको नाम के राख्ने, प्रदेशको कार्यालय कहाँ राख्ने छलफल गरेर बसेका छन्। के प्रदेशको यत्रो होल समय त्यो नाम एउटा राख्नका लागि जनताले चुनेर पठाएका हुन्? झिँगा धपाएर तलब खानलाई त्यहाँ पठाएको हो? र अर्को कुरा, सिङ्गो जब मन्त्री बन्नको लागि जसरी पनि सांसद बन्नै पर्ने अथवा जो भ्रष्टाचारी छ, जो गलत प्रवृत्तिको मान्छे छ, त्यसलाई टीका लगाएर विभिन्न हाम्रा गरिबका, किसानका, मधेसीका, आदिवासीका, जनजातिका नाममा हामी आदिवासी, जनजाति, मधेसी, मजदुर, किसान, गरिब र श्रमिकलाई प्रतिनिधित्व गराउँछौँ भनेर समानुपातिको जो व्यवस्था गरियो, ती नाममा आज भ्रष्टाचारीहरूसँग करोडौँ रुपियाँ पैसा लिएर सांसद बनाइएका छन्, तिनलाई मन्त्री बनाइएको छ, तिनलाई राजकाज सम्हाल्ने जिम्मा दिइएको छ। एउटा समस्या त्यहाँनिर मैले देख्छु। त्यस कारणले पहिलो कुरा हामीले निर्वाचन पद्धतिबाटै, त्यो पद्धतिको अन्त्यबाटै हामीले समाधान खोज्नुपर्छ जस्तो लाग्छ आज हामीले। दोस्रो नम्बर कुरा, म आज यो बानेश्वरको नागरिक सभामा उभिएर म नेपालको हाम्रो सम्मानित सर्वोच्च अदालततिर चोर औँला ठड्याएर प्रश्न गर्न चाहन्छु। हाम्रो कानुनले अघिल्लो दिन एकजना श्रीमानले फैसला गर्नुहुन्छ एनसिएलसँग लाभ कर तत्काल उठाउनु, त्यसको 2-4 दिनमा अर्को श्रीमानले फैसला गर्नुहुन्छ एनसिएलसँग कर नउठाउनु, अघिल्लो दिन एकजना श्रीमानले फैसला गर्नुहुन्छ त्यो नागरिकता तत्काल जारी गर्न रोक्नु, त्यसको 2-3 दिनपछि अर्को श्रीमानले फैसला गर्नुहुन्छ त्यो रोकिरहनु नपर्ने। यो कस्तो कानुन हो श्रीमान? मेरो प्रश्न छ आम जनताको तर्फबाट, आम युवाको तर्फबाट। र तर पनि अनि पुनश्च यदि उदि विभिन्न शब्दावली कानुनमा घुसाएर के आफू अनुकूल गर्न पाइन्छ? के मुलुक बेच्ने अधिकार छ? अघि नै अग्रजहरूले भनिसक्नु भएको छ। आदरणीय व्यक्तित्वहरू, आदरणीय उपस्थित जनसमुदायहरू, म आग्रह गर्न चाहन्छु, यो देश के तपाईँ हामीले नेपाल नाम राखेको हो? यो देशको के तपाईँ हामीले बनाएको देश हो यो?
के यिनले बनाएको देश हो यो? तपाईँ हाम्रा पिता पुर्खाले लडेर मरेर जुधेर जोगाएको देश हो। पृथ्वीनारायण शाहको नेतृत्वमा त्यति बेलाका सेनाले, त्यति बेलाका नागरिकहरूले बनाएको देश हो। यदि बनाएको होइन भने, यदि बनाएको देश, यदि पिता पुर्खाले बनाएको देश सक्नुहुन्छ भने जोगाउनुहोस्, सक्नुहुन्छ भने समृद्धि दिनुहोस्, सक्नुहुन्छ भने विकास गर्नुहोस्, गरिबको आँखाको आँसु पुस्ने प्रयास गर्नुहोस्। यदि सक्नुहुन्न भने यो देश बेच्ने अधिकार कसैलाई छैन। यदि कसैलाई लेन्डुप दोर्जे बन्न मन छ भने लेन्डुप दोर्जे मरिसकेपछि भारतमा लेन्डुप दोर्जेलाई राखेको त्यो बङ्गला खाली छ, श्रीमान त्यहाँ गएर बस्न सक्नुहुन्छ। तर हामी जिउँदैछौँ, हामी मरेका छैनौँ, हामी यो देश बेच्न दिनेवाला छैनौँ, कुनै पनि हालतमा दिनेवाला छैनौँ। आदरणीय जनसमुदाय, अघि नै सिमानाका कुराहरू उठे, नागरिकताका भ्रष्टाचारका कुराहरू उठे। म आग्रह गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु यो बानेश्वरमा उभिएर कि हाम्रा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू बिरामी हुनुहुन्छ, तपाईँ हामी सबैलाई थाहा छ। दशौं वर्षदेखि उहाँको दुईटै मृगौला फेल भएर उपचार हुँदै उहाँ त्यो आत्मविश्वासका साथ बाँचिरहनु भएको छ। उहाँको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टीले 2/3 उहाँले यो देशभक्तिको गान गाएर समृद्धिको नारा लगाएर आएको हो र उहाँलाई आम नेपाली जनताले देशभक्ति र समृद्धिको सपना पुरा गर्नुहोला। दुई दुईवटा किडनी ड्यामेज भएको मान्छे, मर्ने बेला मृत्युको मुखमा भएको मान्छे उहाँले राम्रो गर्नुहोला भनेर राज्य कोषको करोडौँ खर्च गरेर उपचार हुँदा पनि हामी नबोलेका हौँ। तर आदरणीय व्यक्तित्वहरू, दुई दुईवटा मृगौला फेल भएको व्यक्तिलाई राज्य कोषको सम्पत्ति खर्च गरेर यो देश बेच्नका लागि जोगाएको होइन। खबरदार, म अनुरोध गर्न चाहन्छु, जोसुकै होस्, जोसुकै होस्, हिजोका राजा हुन्, राजाका पालाका मन्त्री हुन्, राजाका पालाका सचिव हुन्, आज गणतन्त्र लोकतन्त्र आइसकेका पछिका प्रधानमन्त्री हुन्, राष्ट्रपति हुन्, जोसुकै कर्मचारी हुन्, जसले देश लुटेका छन्, एक एक रुपियाँको हिसाब किताब हुनुपर्छ। हामी गाउँमा मट्टीतेल किन्न नसकेर हामी दाउरा बालेर भात खानुपर्ने हाम्रो परिस्थिति। हाम्रा दाजुभाइहरू सानो सानो औषधि उपचारले उपचार नपाएर मर्नुपर्ने, हाम्रा सयौँ युवाहरू, हाम्रा लाखौँ युवाहरू देशमा आफ्ना छोराछोरीलाई बुढा भएका बाबुआमालाई छोडेर 30-35 हजार, 25-30 हजार कमाउन 55 डिग्रीको तापक्रमको खाडीमा जानुपर्ने। हाम्रा अहिले पढ्दै गरेका हाम्रा छोराछोरी, हाम्रा भाइ बहिनीहरूले अस्ट्रेलिया र अमेरिकाको सपना देख्नुपर्ने अनि यिनलाई सधैँभरि ज्वाइँ पाले जसरी हामीले पालिदिनुपर्ने, यिनलाई जे जे गरे पनि हामीले सही दिनुपर्ने। आदरणीय व्यक्तित्वहरू, म आग्रह गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु, यो कसैको विरुद्धमा होइन। अघि नै जर साहबले यो चाहिँ 10वटा पिल्लर गाडेर देखाउनुहोस्, तपाईँको खुट्टामा म ढोक्छु भनेर भन्नुभयो। म आग्रह गर्न चाहन्छु, जुन जुन कुरा हामीले आज उठाएका छौँ, हामीले व्यतिथिका कुरा, हामीले भ्रष्टाचारका कुरा, हामीले राष्ट्रिय समृद्धिका कुरा, हामीले नागरिकताका कुरा, हेर्नुहोस् यो नागरिकताको जुन कुरा छ, जबसम्म यो सीमा समस्या र हाम्रो आम नेपाली नागरिक बिचमा हामीले एउटा नयाँ जागरण पैदा गराउन सक्दैनौँ, तबसम्म यो तराईको समस्या समाधान हुनेवाला छैन। मलाई थाहा छ, तराईमा आज पनि हाम्रा वास्तविक नेपाली दाजुभाइहरू, जो हाम्रा वास्तविक नेपाली हुनुहुन्छ, आज पनि ती वास्तविक नेपालीहरूलाई तडपाइएको छ। वास्तविक नेपालीलाई चाहिँ इन्डियन जस्तो व्यवहार गर्ने अनि टेबुल मुनि खुइ खुइ इन्डियनलाई नागरिकता बाँडेर हामीलाई दोस्रो दर्जाको नागरिक बनाउने खेल हुँदैछ। त्यस कारणले हामी काठमाडौँमा मात्रै होइन, हामीले तराईमा भएका हाम्रा तन्नेरीहरूलाई, तराईमा भएका हाम्रा आमा दिदी बहिनीहरूलाई, तराईमा भएका हाम्रा आम नेपाली जनताहरूलाई पनि एउटा नयाँ जागरण लिएर आउनुपर्ने आवश्यकता छ। म यति भन्दै म फेरि आग्रह गर्न चाहन्छु, डाक्टर सुरेन्द्र भण्डारीज्यूको नेतृत्वमा थुप्रै तपाईँहरू दिग्गज व्यक्तित्वहरू, बौद्धिक व्यक्तित्वहरू यसरी एकबद्ध हुनुभएको छ। म तपाईँहरूप्रति सम्मान गर्न चाहन्छु र के आग्रह गर्न चाहन्छु भने बौद्धिक व्यक्तिहरू, जानेका व्यक्तिहरू, बुझेका व्यक्तिहरू, हामी एक दुईजना कराएर केही हुँदैन, हामी एक दुईजना चिच्याएर केही हुँदैन। हामीले कसरी परिवर्तन गर्न सक्छौँ? यत्रा पार्टीका कार्यकर्ता छन्, पार्टीको यत्रो रगरगी छ, जगजगी छ, के होला र? यसले विरोध गर्छ, त्यसले विरोध गर्छ, काङ्ग्रेसले विरोध गर्ला, एमाले विरोध गर्ला, कम्युनिस्ट पार्टीले विरोध गर्ला या ककलले विरोध गर्ला, के यो बेकारमा बिचको हेडेक लिएर नि यस्तो किसिमको सोच बनाएर, यस्तो किसिमको विचार गरेर तपाईँहरू यदि सुतिरहनु भयो भने, तपाईँहरू चुपो लागिरहनु भयो भने तपाईँलाई यो देशको माटोले सराप्ने छ। यो माटो बोल्दैन, माटोले धरती माताले बोलेर मलाई यसो गर मलाई उसो गर भनेर भन्दिनन्, तर धरती आमा माता रोएकी छन्, धरती माताको यो माटोको श्राप लाग्छ। त्यस कारणले म आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु जसले यसरी नेतृत्व गर्नुभएको छ, अग्रसर हुनुभएको छ। र म सम्पूर्ण विद्वत्त व्यक्तिलाई, सम्पूर्ण युवा साथीहरूलाई, आज विदेशका हाम्रा युवाहरू, आज विदेशमा भएका हाम्रा नेपालीहरू केवल फेसबुक र अनलाइन न्युजको भरमा के भएको छ देशमा भनेर दिनरात चिन्तित भएर बस्नु परेको अवस्था छ। यो देशलाई बिचरा देशमा अशिक्षा भयो, बिचरा देशमा बेरोजगारी भयो, बिचरा देशमा समृद्धि भएन, बिचरा युवा विदेश पलायन हुनु पर्यो। कसैको सान्त्वना सहानुभूतिको भाषण चाहिएको होइन। यो देशमा विदेश पलायन हुने कुरा कसरी रोक्ने र विदेश भएकालाई कसरी नेपाल लिएर आउने त्यो भिजन भएको नेतृत्व चाहिएको छ। कृषि, पर्यटन, जलविद्युत, जडीबुटी, पूर्वाधार निर्माण, खानी खनिज रत्नहरूको उत्खनन र कसरी यो देशको समृद्धि गर्न सकिन्छ त्यो विकासको खाका कोर्न सक्ने नेतृत्व चाहिएको छ। त्यस कारणले गर्दा म यो आग्रह गर्दै, म यो अनुरोध गर्दै, तपाईहरुको यो अभियान हामी सबैको साझा अभियान हो। त्यो भएको कारणले म यो अभियानप्रति म ऐक्यबद्धता जनाउन चाहन्छु। सुरक्षाकर्मीज्यूहरू यस्तो चर्को घामको बावजुद पनि आफ्नो ड्युटी निर्वाह गर्नुभएको छ। बिचरा 15,000 18,000 तलबले आफ्ना छोराछोरी कसरी पठाउने, पढाउने, आफ्नो स्वास्थ्य उपचार कसरी गर्ने, हामी जस्ता बेरोजगार युवाहरूले कसरी गर्ने, सयौँ 8-10 हजार 10-15 हजारको रोजगारीमा जीवन बिताउनु परेका युवाहरूले कसरी आफ्नो जीविकोपार्जन गर्ने समस्या यावत छन्, यत्र तत्र सर्वत्र छन्। त्यो भएको कारणले गर्दा पानी धमिलो आयो, टुटी खोलेर हेर्दा पानी धमिलो आयो, केवल एकचोटि जालीले छानेर झुम्रो लाएर छानेर पुग्दैन, एकचोटि त्यहाँ औषधि हालेर पुग्दैन। आदरणीय उपस्थित दिग्गज व्यक्तित्वहरू, धारामा सधैँ सफा पानी लिएर आउनको लागि सबैभन्दा पहिला मूल सफा हुनुपर्छ। त्यो भएको कारणले मूल सफा गर्ने काम गरौँ, मूल सफा गर्न लागौँ। एक दिन जसरी पनि मर्नै छ, हैन? कसको हामी एकचोटि कल्पना गरौँ त, तपाईँ हामी जो जो यहाँ छौँ सबैजनाले आजभन्दा 10 वर्ष अगाडिको घटना एकचोटि सोच्नुहोस् भनेर मैले भने, अथवा बाल्यकालमा तपाईँहरू कस्तो हुनुहुन्थ्यो भनेर मैले अहिले भने हामी सबैले सोचौँ त हिजो जस्तो लाग्छ हामीलाई, हाम्रो बाल्यकाल हिजो जस्तो लाग्छ, आजभन्दा 10 वर्ष अगाडिको घटना हिजो जस्तो लाग्छ। तपाईँहरू जो जो बिहा गर्नुभएको छ तपाईँहरूलाई बिहा भएको दिन सम्झिनुहोस् त, हिजो जस्तो लाग्छ, तर छोराछोरी कतरा भइसक्यो। त्यो भएको कारणले समय जान कति पनि टाइम लाग्दैन। यसो भन्दा भन्दै हामी लड्दा लड्दै तुरुन्तै केही समयमा हाम्रो मृत्यु पनि नजिक छ। आखिर मर्नु त छँदैछ, हैन? बाँच्ने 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 नै हो यदि भने बाँच नेपाली भई, मर्ने नै हो यदि भने मर नेपाली भई।
स्पेसल्ली कुरा गर्नेछौँ यो देशको, यो राष्ट्रको र अनि विदेशमा बसेका 80 लाख युवाको, जो प्रत्येक दिन नेपालको फोटो हेरेर रुन्छन्, झन्डा हेरेर स्यालुट गर्छन्, प्रत्येक दिन तपाईँको विदेशीको अन्डरमा बसेर काम गर्छन्। आज हामी तिनीहरूलाई सम्बोधन गर्नेछौँ। अब म बोल्न गइरहेको छु तपाईँहरूलाई, सगरमाथाको देश नभन हामीलाई, बुद्ध जन्मेको भूमि नभन हामीलाई, हिमाल पहाड तराईको जोडेको भूमि नभन यहाँ हामीलाई। न त यहाँ रोजगारी छ, न त यहाँ केही माटो छ। प्रत्येक दिन तपाईँको 80-80 लाख युवाहरू विदेशिनुपर्छ। हामी भन्छौँ 83,000 किलोवाट मेगावाट बिजुलीको क्षमता छ, आज पनि दूर दराजमा लोड सेडिङ छ। हामी कुवेतको तेलले यहाँका गाडी चलाउँछौँ, घरमा भएको 83,000 किलोवाट मेगावाट बिजुली निकाल्न छोडेर पार्टीका झोले कार्यकर्ता बनेर जिन्दाबाद र मुर्दाबाद गर्छौँ। यो के सत्य छ? आज तपाईँको हाम्रा युवाहरू आज खाडीमा छन्, कोही युवाहरू आज तपाईँको लेबनानमा छन्, कोही युवाहरू तपाईँको अमेरिकामा छन्। देश दिन दिनौँ गरिब छ। पछिल्लो डाटा देख्नु भएको छ तपाईँले, 9 महिनामा 11 खर्बको व्यापार घाटा छ। प्रत्येक दिन पैसा विदेश जान्छ, प्रत्येक दिन नेपाली विदेश जान्छ। हाम्रो नेपाल सेर्केट मदर भएको छ। छोरा जन्माउनुहोस्, छोरी जन्माउनुहोस् अनि विदेश पठाउनुहोस्। के का लागि जन्मिनुहुन्छ यहाँ? कि त यो बालुवाको देश भइदिया भए पनि मेरो छाती दुख्ने थिएन, तपाईँको मुटु पोल्ने थिएन। जताततै बालुवै बालुवा भइदिया भए कसैले केही पनि भन्नेवाला थिएन। हेर्छौँ हामी पहाडदेखि हिमाल तराईसम्म उर्वर भूमि छ, अमेरिका भन्दा राम्रो प्राकृतिक स्रोत र साधन छ, तर आज विश्वको गरिब मुलुकमा पर्छ। कारण किन थाहा छ? मेन्टल भन्छ, सोच। जसले गुन्डागर्दी गर्यो त्यसलाई जिन्दाबाद भन्छौँ, जसले मान्छे मार्यो त्यसलाई जिन्दाबाद। अझ छैन, 16औं शताब्दीको कार्ल मार्क्सका सिद्धान्त भन्दै जनतालाई मुर्दाबाद र जिन्दाबाद गर्दै गोली ठोकाउँदै हिँड्छन्, त्यसका पछाडि मेरो नेता भन्छौँ। नेताहरू दोषी देख्दिनँ म, दोषी तपाईँ हो, म हो, हामी सम्पूर्ण नागरिक दोषी छौँ। जब देशमा नागरिकता बेच्दासम्म घर सुतेर बस्ने ती नागरिकलाई भन्छौ, तपाईँ नेपालको नागरिक कसरी? जहिले पनि राष्ट्रसँग माग्नुहुन्छ तपाईँ, फलानु राष्ट्रले यो दे, फलानु राष्ट्रले यो दे। आज देशमा नागरिकता बेच्दासम्म आधा घन्टा देशको लागि दिन नसक्ने त्यो नेपाली कसरी प्रसन्न चिन्ह त्यहाँनिर खडा हुन्छ? राष्ट्रमातालाई देशको नागरिकता बिहारीलाई बाँडेर 12 देखि 13 करोड बिहारी नेपालमा ल्याएर सीके राउत जस्ता विखण्डनकारीलाई, राजेन्द्र महतो जस्ता विदेशीलाई देशको शासन सत्ता सुम्पाएर अनि हामीलाई गुलामी बनाउँदाखेरि पनि घर सुतेर बस्ने त्यो दिदीलाई भन्छु, घर सुतेर बस्ने त्यो आमालाई भन्छु, भोलि यो देश यदि समृद्धि भयो भने यो ज्ञानेन्द्र शाही र यतिका सन्तानले सुख र समृद्धि भोग्ने होइनन्। घर सुतेको हो, जो सुत्या छ आज, जो फिल्म हेर्न गएको छ, त्यसका सन्तानले पनि भोलि तपाईँको यो सुख र समृद्धि भोग्ने हुन्, नेपाली हुँ भनेर गौरव गर्ने हुन्। होइन भने भोलि गुलाम हुँदाखेरि हामी त के छ र तपाईँको 2-4 दिन गरौँला, विदेशतिर भागौँला। आज घर सुत्नेका सन्तानले पनि भोलि बिहारीको लात्तको बुट खाने हुन्, यो पनि होसियार हुनु होला। राष्ट्र र देश भन्छन् जहिले पनि, यो बडा डेन्जरको कुरा हुन्छ, बुझ्नुभयो? यो राष्ट्रियता भन्ने एउटा रोग हो, यो न कहिले मासिन्छ, न कहिले जाग्दछ, न सुत्न दिन्छ, न उठ्न दिन्छ, न कुनै व्यक्तिगत काम गर्न दिन्छ। यो बडा अजबको रोग हो। यो रोग प्रत्येक नेपालीमा म देख्न चाहन्छु। घर सुत्ने ती दादी दिदीबहिनीलाई भन्न चाहन्छु, यो देश हाम्रा बाउको र यो एकजना ज्ञानेन्द्र शाही र तपाईँहरूले थाप्लोमा हाल्या होइन। त्यो नागरिकको पनि जिम्मेवार हुन्छ, जब देश बेच्दाखेरि त्यहीले पनि बोल्नुपर्छ, होइन भने नेपालको नागरिकता त्याग्नुपर्छ। किनभने राष्ट्र सबैको, एकजुट बनाऊ। कुनै यहाँ पार्टीको कुरा छैन, कुनै यहाँ सङ्गठनको कुरा छैन, राष्ट्र र देशका लागि छ। संविधान सबैले पढ्नु भएको छ होइन? संविधानको पहिल्यै लेखेको छ, सार्वभौम सत्ता जनतामा निहित भन्छ। विद्यादेवी भण्डारीजी के भन्नुहुन्छ? मेरो सरकार भन्नुहुन्छ। संविधान उल्लङ्घन गर्नुभयो, कानुनी कारवाही ठोक्नुहोस्, किनभने संविधानभन्दा माथि न त विद्यादेवी भण्डारी छन्, न त केपी शर्मा ओली छन्। देशमा संविधान छ। संविधान उल्लङ्घन गर्ने पाउने अधिकार कसैको छैन। अर्को बुँदा लेखेको छ संविधानमा, बडा गजबको, सम्पूर्ण नागरिकलाई मताधिकार सुनिश्चित गरिएको छ भनेर लेखेको छ। सबैले पढ्नु भएको छ नि। आज 80 लाखभन्दा बढी युवाहरू विदेशमा छन्। ती युवाले न त भोटको मुख देख्न पाउँछन्, न त भोट हाल्न पाउँछन् भने संविधान उल्लङ्घन गर्ने अधिकार केपी प्रचण्ड र शेरबहादुर देउवालाई घर तिनीहरूका बाउले सिकायो कि यो देशका नागरिकले सिकायो? त्यो गर्न पाउने अधिकार छैन। प्रत्येक नागरिकलाई भोट हाल्न दिनुहोस्, होइन भने भोट हाल्न दिनुहुन्न त तपाईँको उहाँको नोट किन चलाउनुहुन्छ? आज यदि विदेशका नागरिकले पैसा नपठाउने हो भने खड्ग प्रसाद ओलीज्यू तपाईँका अरिङ्गालहरू भोक भोकै मर्छन् अनि पखाला लाग्छ तपाईँका अरिङ्गाललाई। विदेशका नागरिकले धानेको देश हो। 11 खर्ब 9 महिनामा आर्थिक व्यापार घाटा छ। हाम्रो देशको टोटल बजेट 13 खर्ब छ। यदि तपाईँको 12 महिना जाने हो भने 17 देखि 18 खर्ब व्यापार घाटा हुन्छ। 9 खर्ब विदेशका नागरिकले पैसा पठाउँछन्, बल्ल देशको फाइनान्सियल ब्यालेन्सिङ हुन्छ अनि देश चलेको छ। रात दिन भन्नुहुन्छ तपाईँ किन जन्मिनुहुन्छ भन्छु म नेपालमा। छोरा जन्म्यो अस्ट्रेलियाको सपना देख्ने, छोरी जन्मी अमेरिकाको सपना देख्ने भने यो देशमा किन जन्मिनुहुन्छ तपाईँ? म प्रश्न चिन्ह खडा गर्छु। यो राष्ट्रमा बस्ने हो भने राष्ट्रियता चाहिन्छ, यहीँ बसेर केही गर्न सक्नुपर्छ। होइन भने देश बेच्दासम्म चुप लागेर बस्नेले भोलि देशले मलाई के दियो भने सोध्न पनि पाउनुहुन्न। अधिकार र कर्तव्य दुई सिक्काका पाटा हुन् भनेर बच्चैदेखि पढाउँथे, खै त कहाँ गयो? कहीँ गयो? आज कहीँ देख्नुभयो तपाईँले अधिकार? अधिकार मात्र माग्ने कि कर्तव्य पनि पुरा गर्ने? देश बेच्दासम्म घर सुत्ने अनि भोलि भनेर मलाई गरेन भन्ने त्यस्ता मान्छेलाई अवसरवादी भन्छ, नेपाली भन्दैन। यहाँ प्रसन्न चिन्ह खडा छ। राष्ट्र बेचिरहँदाखेरि, नेपाल आमा रोइरहँदाखेरि, छोरा मलाई बचा भन्दा, छोरी मलाई बचा भन्दाखेरि घर सुतेर बस्ने त्यो छोरा हुँदैन, त्यो आमाको दुःख नसुन्ने छोरालाई नपुसङ भन्छन्। बुझ्नुभयो? यसरी हो। अब राष्ट्र र देशभित्र बसेका युवा शक्तिहरू एकजुट हुन जरुरी छ। म यहीँबाट भन्छु, केटाकेटी बोर्डिङ पढाउनुहुन्छ, कर के का लागि तिर्नुहुन्छ? 70,000 मोटरसाइकलको मूल्य पर्ने मोटरसाइकललाई 3.5 लाखसम्म लिनुहुन्छ। यदि 3 लाख लियो भने 2,70,000 सरकारको खातामा जान्छ। अझ वर्षको 10,000 त कर तिर्नुपर्छ। न त स्वास्थ्य फ्रीमा छ, न त शिक्षा फ्रीमा छ, त जनतासँग कर के हसुल्नलाई लिन्छौ? त्यो कर लिन पाउँदैन। आज प्रत्येक नागरिक स्वास्थ्य र शिक्षाका लागि तडपिनुपर्छ। शिक्षा कस्तो छ देख्नु भएको छ? केटाकेटीका किताब पल्टाएर हेर्नुहोस् न, इतिहास पढाइँदैन, नैतिक शिक्षा पढाइँदैन। नेपालका यी दाजुभाइ हाम्रा सानसाना बालबालिकालाई देशका नागरिक बनाउन लागेको कि एउटा पशु बनाउन लागेको? यी पश्चिमाहरूले +2 भन्ने खोले, थाहा छ कि छैन? देशमा स्वास्थ्य र शिक्षामा व्यापार गर्ने ठिक्क हुतियारा हो, गएर भिख माग, होइन भने देशमा स्वास्थ्य र शिक्षाको व्यापार बन्द गर। हामीले फ्रीमा मागे होइनौँ। बच्चा जन्मिँदाखेरि कर तिर्नुपर्छ, मरन्जेलसम्म करै कर तिर, न त शिक्षा पाइने न त स्वास्थ्य पाइने भने कर के का लागि लिने? के कर अरेङ्गाल पाल्नलाई हो? हो भने हो भन्नुहोस्, होइन भने होइन भन्नुहोस्। यो राष्ट्र सबैको, कर लिने अधिकार छ त सुविधा पनि दिनुपर्छ। अब देश र जनताको कुरा गर्नुहुन्छ। भोट कति आयो रे अस्ति देख्नु भएको छ? 80 लाख आयो समथिङ समथिङ सबैको गरेर। 80 लाख युवाले त भोटै हालेको छैन। राष्ट्रपतिलाई तपाईँहरूले चुन्नुभयो भने राष्ट्रपति कसरी भने? देश र जनताको एक भोट ल्याउन नसक्ने मान्छे देशको राष्ट्रपति कसरी? गृहमन्त्री त 2 भोट पनि ल्याएका छैनन्, 2 भोट, जम्मा 2 भोट भने पछाडि राजा ज्ञानेन्द्र र राष्ट्रपति विद्यादेवी भण्डारीमा केही फरक देख्नुहुन्छ? ज्ञानेन्द्र भन्दा पनि कुर छिन्, उड्न जान्छन्, माथिका आकाशका प्लेन बन्द हुन्छन्। जननेता मदन भण्डारीको हिजो जन्मोत्सव थियो, हिजो तपाईँको उनीहरूको स्मृति दिवस थियो। सुन्नु भएको छ जननेता मदन भण्डारीको भाषण? 16-17 हजार तलब खाने जनताबाट निर्वाचित राष्ट्रपतिको परिकल्पना गर्दछु भन्नुभएको छ। केही जननेताको कुरा पनि लागू गर्न नसक्ने मान्छे कम्युनिस्ट कसरी जनताको बहुदलीय जनवाद कसरी मान्छन्? यी त अरिङ्गाल हुन्। जननेता मदन भण्डारीको घाँटी मात्र होइन, मोहनचन्द्र अधिकारी र तपाईँको मनमोहन अधिकारी र पुष्पलाल श्रेष्ठका घाँटी निमोटेर त्यसको पुच्छर हौँ भन्दै आज पार्टीको कार्यकर्ता कम्युनिस्ट भन्छन्। यिनीहरू कम्युनिस्ट होइनन्। म युवा साथीलाई भन्छु, अखिलका साथीहरू हुनुहुन्छ होला, जिन्दाबाद। कलेज पढ्न गयो, खुकुरी बोको भच्च हान्यो अनि नेता बन्यो, कति सजिलो छ। आयो यहीँ बानेश्वरमा, पछाडि बसेका सुरक्षाकर्मी दाजुभाइ छन्, कतिले कुटाइ खानुभयो होला तिनीहरूको हातबाट, कतिले उल्टामुखी उटाइ गर्नुभयो होला। देश तिनीहरूका बाउको बिर्ता हो, जहिले पनि कुट्टै नमार्ने मात्रै। एउटा समिति बन्नुहोस्, विद्यार्थी भएपछि पढ्नुहोस्, होइन भने तपाईँको यो गुन्डागर्दी छोड्नुहोस्। आज देशभरि भ्रष्टाचार भएको छ, देख्नु भएको छ। त्यस्ता विद्यार्थी आन्दोलनको अब जरुरत छैन। विश्वविद्यालयबाट विद्यार्थी राजनीति अन्त्य हुनुपर्छ। म यो भन्छु, कर्मचारी देख्नु भएको छ तपाईँले, अखिल नेपाल ट्रेड युनियन महासङ्घ, नेपाल ट्रेड युनियन महासङ्घ, जनताको रगतको तलबको पैसा खाए पछाडि त्यो कर्मचारी नोकर हो, त्यहाँ गएर राजनीति गर्न पाउँदैन, त्यो मालिक होइन। म एउटा आग्रह गर्न चाहन्छु, काठमाडौँको सिडिओलाई तपाईँले नमस्कार सर गर्नुहुन्छ। Any government employee are the servant of the public भन्छ। यसको मतलब कुनै पनि सरकारी कर्मचारी हाकिम होइन, जनताको नोकर हो। नोकरलाई जहिले पनि काम गराइन्छ, नोकरलाई पुजिँदैन। अर्को कुरा भन्छु, उपेन्द्र यादवसँग जोडेँ, कठै बरी लै लै भन्छु म उपेन्द्र यादवलाई। भैँसी चराउन लायक नभएको मान्छे देशको उप प्रधानमन्त्री भएछन्, कठै बरा। भैँसीको गोठालो पनि राम्रोसँग हेर्न सक्दैन थियो होला। एउटा पत्रकारले क्वेसन सोधिरहँदाखेरि बिचमा मञ्च छोड्ने, भ्रष्टाचारीलाई कारबाही गर भने पछाडि के भनेको थिए? प्रमाण ल्याउनुहोस्। उपेन्द्र यादवज्यू, तपाईँलाई आग्रह गर्छु, भ्रष्टाचारीलाई कारबाही गर्ने नेपालमा निकाय छन्, अख्तियार अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र र सम्पत्ति निवारण सम्पत्ति छानबिन आयोग छन्। तिनीहरूको काम सरकारले गर्छ, त्यसको जवाब दिनुपर्छ। होइन भने म निकम्मा हो, म गैर जिम्मेवारी हो भनेर स्वीकार्नुपर्छ। अनि पत्रकारमाथि गाली गलौज गर्नुहुन्न। त्यो पत्रकार सुशील पाण्डेले के सोधेको थियो बिचरा? उपेन्द्र यादव घर गएर खाना खाना आएर भयो सोधेको थियो। देश र जनताको क्वेसन सोधेको थियो, जनताको जवाब दिनुपर्छ। उपेन्द्र यादवलाई सोधेको क्वेसन होइन, देशका उप प्रधानमन्त्रीलाई सोधेको क्वेसन हो।
त्यसको जवाफ दिनुपर्छ। होइन भने यस्ता गैर जिम्मेवारी र गुन्डागर्दीको राजनीति छोड्नुपर्छ। बुझ्नुभयो? अर्को क्वेसन तिनकै माथि छ। बिरामीले औषधि पाएनन् कहिले पुर्याउनुहुन्छ भनेर सोध्नुहुन्छ गठैभरिलाई। बिस्तारै आउँदैछ, बिस्तारै जाँदैछ भन्नुहुन्छ। उपेन्द्र यादवजी, तपाईँलाई झाडा पखाला लागोस्, आज म औषधि बिस्तारै लगेर जान्छु, त्यसपछि के हुन्छ थाहा आफै पाउनुहोस्। देश र जनता, आज हजारौँ जनता विदेशमा छन्। यो देश र यो भूमि के का लागि? म बारम्बार भन्छु, सगरमाथाको देश नभनिदिनुहोस्, मेरो मुटु बोल्छ। बुद्ध जन्मभूमि नभन्नुहोस्, पशुपतिनाथको देश नभन्नुहोस्, जताततै हिमालयको देश नभन्नुहोस्, 83,000 मेगावाट बिजुलीको देश नभन्नुहोस्, तराईको उर्वर भूमि छ नभन्नुहोस्। कृपया आग्रह गर्छु, आज त्यही भूमि छोडेर विदेशमा पलायन भएर छोरा जन्मे अस्ट्रेलियाको सपना देख्छ, छोरी जन्मे अमेरिकाको सपना देख्छ भने यो देशमा किन बस्ने हो? अब बस्ने हो भने हामी एकजुट हुनुपर्छ, विकासको राजनीति गर्नुपर्छ। अब घर सुतेर हुँदैन। तपाईँ हामी एकजुट बनाऊ र राष्ट्र निर्माणमा लागौँ। नलाग्यौँ भने नहुने केही छैन। राजा त फाले भने पछाडि यी 10 वर्षका को हुन् र यिनीहरू? कोही पनि होइनन्। जनता जागे भने कसैको अगाडि केही पनि लाग्दैन। यी अरिङ्गाललाई झिम्री छोडिदिनुपर्छ। देख्नु भएको छ, अरिङ्गाललाई अट्याक गर्ने झिम्रीले हो। झिम्री जाग्दैछन् अरिङ्गालहरू, चुप्प लगाएर बस्नु होला। होइन भने देश र जनताको लागि बोलिदिनु होला। म यति भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।